आगामी 3 दिनको मौसमको अवस्था कस्तो रहनेछ यहाँहरूको पूर्वानुमान अनुसार?
हजुर, आगामी 3 दिनको मौसमको कुरा गर्नुपर्दाखेरि आज रातिलाई कोशी प्रदेशको थोरै स्थानहरूमा, मध्य प्रदेश लगायत बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित नै हल्कादेखि मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ भने भोलिको लागि पूर्वानुमानको कुरा गर्नुपर्दाखेरि विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानहरूमा, साथसाथै लुम्बिनी प्रदेशको तराई भूभागको चाहिँ एक दुई स्थानमा अनि कर्णाली र सुदूरपश्चिम प्रदेशको पनि हिमाली र पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको देखिन्छ। साथसाथै अब भोलिको लागि तातो दिनको पनि सम्भावना रहेको छ। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागको केही स्थानहरूमा तातो दिन हुने सम्भावना पनि रहेको देखिन्छ। अब पर्सिको लागि पूर्वानुमानको कुरा गर्नुपर्दाखेरि पर्सि पनि पानी पर्ने सम्भावना छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशहरूको केही स्थानहरूमा, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूको हिमाली र पहाडी भूभागको चाहिँ थोरै स्थानहरूमा पानी पर्ने सम्भावना देखिन्छ भने यो तातो दिनको क्रम चाहिँ लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा जारी रहनेछ। हजुर,
अब आगामी 3 दिनमा तराईका लुम्बिनी र कुन भन्नुभयो जिल्लाहरूमा सबैभन्दा बढी तापक्रम पुग्ने सम्भावना कति छ? त्यहाँ अधिकतम र न्यूनतम तापक्रम कतिसम्म रहने अनुमान छ?
हजुर, विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागहरूको जुन तराई भूभागहरूमा छ त्यहाँ चाहिँ अब 38देखि 40 डिग्रीसम्म पुग्न सक्ने सम्भावना रहेको छ।
हजुर, यो हालको गर्मी सामान्य भन्दा बढी हो कि औसतकै हाराहारीमा हो?
हजुर, अहिले हालको अवस्थामा कुरा गर्नु पर्दाखेरि यो प्रि मनसुनको पनि समय भएको, गर्मी नै हुने बेला हो। त्यो हुँदाहुँदै चाहिँ अब गर्मी हुने अवस्था नै छ भनौँ, नर्मलै अवस्थामा छ। यो एकदमै धेरै म्याक्सिमम् धेरै नर्मलभन्दा धेरै घटेको छैन।
हजुर, तराईका जिल्लामा बढी तातो हुने भनिएको छ। लु चल्ने सम्भावना छ कि छैन? लुको जोखिम कति छ?
अब अहिलेलाई आगामी केही दिनको लागि कुरा गर्नुपर्दाखेरि भोलि र पर्सिको लागि चाहिँ लु चल्ने सम्भावना चाहिँ अलिकति कम रहेको देखिन्छ। पानी पनि पर्ने सम्भावना छिटपुट भए पनि वर्षा हुने सम्भावना भएकोले लु चल्ने सम्भावना कम छ, तर तातो दिन हुन सक्ने सम्भावना चाहिँ रहेको छ।
हजुर, यो अब तराई क्षेत्रमा गर्मी कम गराउने खालको वर्षा कहिले हुन सक्ला?
आगामी 3 दिनको मौसम पूर्वानुमान हेरिराख्दाखेरि चाहिँ विशेष गरी यो पूर्वी क्षेत्रको तराईतिर चाहिँ मध्यमसम्मको वर्षा हुने सम्भावना भएकोले त्यतातिर चाहिँ अब तापक्रम अलिकति केही घट्न सक्ने सम्भावना रहन्छ भने पश्चिमी क्षेत्र जुन लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा चाहिँ पानी पर्ने सम्भावना त्यस्तो धेरै नभएकोले तापक्रम घटिहाल्ने जस्तो देखिँदैन।
हजुर, यो तराईका जिल्लाहरूमा प्री मनसुन वर्षाको सम्भावना कति छ?
प्री मनसुन वर्षाको सम्भावना पूर्वी तराईको जिल्लाहरूमा छ, तर यो पश्चिमी तराई जुन सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई जिल्लाहरूकोतिर चाहिँ त्यस्तो धेरै छैन। हल्का वर्षाको सम्भावना त्यही पनि क्षणिक रूपमा मात्र हुने जस्तो देखिन्छ।
यो गर्मीकै कुरा गरौँ, गर्मीबाट राहत मिल्ने उल्लेखनीय मौसम प्रणाली कहिले विकसित होला? कहिलेदेखि?
अब हामी प्री मनसुनको अन्तिम अन्तिमतिर आएको छौँ र साथसाथै अब मनसुन चाहिँ भित्रिने क्रममा छ, भित्रिसकेको छैन। अब मनसुन भित्रिने जुन नर्मल डेट भनेको चाहिँ अब जुन 12-13बाट हो। अब बिस्तारै मनसुन भित्रिसकेपछि अनि पानी पर्न थालेपछि चाहिँ अलिकति राहत हुने जस्तो देखिन्छ।
हजुर, मनसुन प्रवेश भएपछि अब तराईको तापक्रम अलिकति भए पनि घट्न सक्छ।
हजुर, पानी पर्ने प्रणालीहरू चाहिँ मजाले विकसित भयो अनि मजाले पानी पर्यो भने अनि तापक्रम घट्ने हुन्छ।
अब यो वर्ष मनसुन सामान्य, कमजोर वा बलियो रहने प्रारम्भिक सङ्केतहरू के के छन्?
हजुर, हाम्रो यो ऋतुगत आकलन अनुसार चाहिँ यो वर्षको मनसुनमा अन्य वर्षको भन्दा चाहिँ कम पानी पर्ने र तापक्रम चाहिँ अलिकति बढ्ने जस्तो सम्भावना रहेको चाहिँ हाम्रो ऋतुगत आकलनले देखाएको छ।